विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरी स्तरीय उपचारलाई निरन्तरता दिएपछि बिरामीको चाप बढेको छ। न्युरो सम्बन्धी सम्पूर्ण रोगको उपचारका लागि अत्याधुनिक उपकरण ल्याएर गुणस्तरीय उपचार गर्दै आएको नोबेलमा पछिल्लो समय बिरामीको चाप बढ्न थालेको हो। जर्मन, अमेरिका लगायत देशबाट नोबेलले अत्याधुनिक उपकरणसँगै विशेषज्ञ डाक्टरको व्यवस्थापन गरी गुणस्तरीय उपचार प्रदान गर्दै आएको छ। न्युरोका लागि मात्रै करिब 2 अर्ब 20 करोड लगानी गरेर स्तरीय उपचार प्रदान गरिएकाले बिरामीको आकर्षण बढेको नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ। नोबेल अस्पतालमा अहिले दैनिक करिब 200 न्युरोका बिरामी उपचारका लागि आउने गरेका छन्। न्युरोलोजीमा दैनिक 125 जना र न्युरो सर्जरीमा करिब 75 जना बिरामी आउने गरेका हुन्।
अत्याधुनिक उपकरण सहितको न्युरो सर्जरी सेवा सुरु भइसकेपछि बिरामीको चापमा वृद्धि हुँदै गइरहेको छ। अहिले सरदर 2000 जना बिरामीहरू ओपिडीमा आउने गरेका छन् भने त्यसमा न्युरोमा मात्रै 200 जना बिरामीहरू आउने गरेका छन्। जसमध्ये चाहिँ न्युरोलोजी, यो न्युरोफिजिसियन तर्फ चाहिँ 125 जना र न्युरो सर्जरीतर्फ 75 जना बिरामीहरू सरदर आउने गर्नुभएको छ। त्यस्तै यो नेपालबाट मात्रै नभई नेपालको विभिन्न स्थानबाट मात्र नभएर भारत लगायत अन्य मुलुकहरूबाट पनि बिरामीहरू आउने गर्नुभएको छ।
अत्याधुनिक उपकरणको सहायतामा दक्ष चिकित्सकहरूले विश्वकै दुर्लभ र जटिल रोगको पनि सफल शल्यक्रिया गर्न थालेपछि नोबेलको चर्चा बढ्दै गएको छ। सुनसरीका हिरा आचार्यको विश्वकै दुर्लभ मानिने एन्युरिजम र ब्रेन ट्युमरको एकैसाथ सफल शल्यक्रिया गरेपछि नोबेलको चर्चा थप बढेको हो। सुरुमा विराटनगर आसपास क्षेत्रबाट मात्र बिरामी आउने गरेको भए पनि अहिले नेपालका विभिन्न जिल्लाहरूसँगै भारत, माल्दिभ्स, बर्मा लगायत देशसँगै युरोपबाट पनि बिरामी आउन थालेका छन्। केही साता अघि मात्रै फिनल्यान्डका एक प्रतिष्ठित व्यक्ति पनि नोबेल अस्पताल आएर ब्रेन ट्युमरको सफल शल्यक्रिया गराएर फर्किएका छन्। सुलभ मूल्यमै स्तरीय उपचार पाउने भएकाले उपचारका लागि नोबेल अस्पतालमा आउने गरेको अधिकांश बिरामी र बिरामीका आफन्तहरू बताउँछन्।
यस नोबेल हस्पिटलमा अब हामीले पनि हाम्रो बिरामीलाई लिएर आउँदाखेरि चाहिँ जहाँसम्म धेरैवटा हस्पिटल छन्, अब धेरैवटा हस्पिटलमा पनि यो नोबेल हस्पिटलको जुन अहिलेको न्युरोको जुन ट्रिटमेन्ट सुरु भएको छ अत्याधुनिक मेसिनहरूद्वारा र विशिष्ट विदेशी हाम्रो चिकित्सकहरूको टिमबाट जुन उपचार पद्धति भइरहेछ त्यो अत्यन्तै राम्रो र एउटा सौहार्दपूर्ण वातावरणमा भइरहेछ। हामी खुसी छौँ। हाम्रो बिरामीलाई सही सही तरिकाले उहाँहरूले ट्रिटमेन्ट गरेर हामीलाई खुसी दिलाउनु भएको छ।
गत पुस अन्तिमबाट अत्याधुनिक न्युरोसर्जरी सेवा सुरु गरेको नोबेल अस्पतालले न्युरोका लागि 100वटा बेड छुट्याएको छ। नोबेलले जस्तोसुकै रोगको पनि उपचार गर्ने भएकाले अब जटिल प्रकारका बिरामीहरूलाई पनि उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य भएको नोबेल अस्पतालले जनाएको छ।